साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज म एम्बेसीको यो हेर्नु त सिधै ल्यापटपमा जाउँ ल। आज यो मैले चाहिँ एम्बेसीको वेबसाइट चेक गरिरहेको थिएँ क्या, तर यहाँ अहिलेसम्म पनि पब्लिसै भएको रहेछ क्या। तपाईँहरूलाई म देखाउन खोजिरहेको थिएँ यो चाहिँ अप्रिलमा चाहिँ कतिजनाको चाहिँ वर्क पर्मिटहरू इस्यु भयो भनेर म तपाईँलाई देखाउन खोजिरहेको थिएँ होइन। अचम्म लाग्छ मे आज 7 भइसक्यो, तिमी यिनीहरूले चाहिँ जस्तै यस्तो हुन्छ नि इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स अप्रिलको होइन, जस्तै मेको पब्लिस गर्नुपर्ने थियो कि यिनीहरूले, तर अहिलेसम्म आजसम्म पब्लिस भएको रहेछ। म चेक गरिरहेको छु वेबसाइटमा है, यहाँ अफिसियल वेबसाइटमा गएर चेक गरिरहेको छु, आएको छैन। जुन दिन आउँछ म तपाईँलाई देखाउँछु होइन, अप्रिलमा कतिजनाको भिजा लाग्यो भनेर है त, सरी भिजा होइन वर्क पर्मिट इस्यु भयो भनेर है त। सो आज चाहिँ मैले जो तपाईँलाई देखाएको छु चाहिँ यो वेल्डरको छ र यो सेफ पनि छ बुझ्नु। मैले चाहिँ कस्तो छ भने हिजो अस्ति मैले सेफ एक दुईवटा सेफ छुटाएको रहेछु, पिज्जा सेफ होइन, यो पिज्जा सेफको छ, किचन हेल्परको छ, यो क्लिनिङ अपरेटरको छ, अनि यो छ वेल्डरको पनि छ एक दुईवटा है त। र यसको लागि सिधै ल्यापटप यो देखाउँछु म तपाईँलाई, ल्यापटपमा जाने पनि देखाइरहेको छु ल्यापटपमा है। सो अस्ति मैले छुट्याएको छु कि पिज्जा सेफ हेर्नु त, यो पिज्जा सेफको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ होइन, जस्ट यो फर्म फिलअप गर्नु होइन। तर यसमा 3 वर्षको एक्सपिरियन्स यहाँ हेर्दा कति मागेको छ, एक्सपिरियन्स हेर्नुभयो भने यहाँ त कता लेखेको छ, ए तपाईँसँग 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ। Proficiency in dough preparation, pizza assembly and oven preparation यति चाहिन्छ है। तपाईँले 3 वर्षको एक्सपिरियन्स र यस्तो तपाईँले काम गर्नुभएको छ भने you are good to apply. र यो फर्म छ हेर्नु, first name, last name, email ID, Nepal लेख्नु, अनि सबै सिभी, एडिसनल फाइल भनेको डकुमेन्ट अथवा एक्सपिरियन्स लेटरहरू के के छ लेख्नु, अनि कभर लेटर टाइप गर्नु, सेन्ड गर्नु ल। त्यस्तै यो हेर्नु किचन हेल्पर पनि छ, कुक पनि छ, यो एउटा यो चाहिँ है, यो चाहिँ यहाँ तपाईँले के गर्नुपर्ने काम लेखेको छ, पढ्नु ल एकचोटि सर र पढ्नु। अनि तपाईँले चाहिँ apply if you are interested in applying, यो एप्लाईमा क्लिक गर्नु। यो तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म धेरैचोटि मैले देखाएको छु तपाईँलाई है, यही फर्म फिलअप गर्नुहोस्, full name, email ID, Nepal लेख्नु, नेपाल आउँछ, नेपाल लेख्नु आउँछ, आफ्नो फोटो हाल्नु, रिज्युमेलाई हाल्नु, अनि यहाँ सेन्ड गरिदिनु ल, सजिलो छ। जस्तै यो छ क्लिनिङ अपरेटर है, अब तपाईँले गर्नुपर्ने कामहरू यहाँ लेखिदिएको छ हेर्नु त, vacuuming, dusting, cleaning, whipping surface areas, making sure all the work areas are neat and tidy, including toilet and showroom, shower भनेको नि बाथरुम होला भनेको सोधेको मैले, बाथरुमै हो है। सो टिपिकल तपाईँले गर्नुपर्ने काम यहाँ लेखिदिएको छ हेर्नु त, ओके है। अनि तपाईँ 36 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, यहाँ लेखेको छ। अरू के छ त्यस्तो छैन, सेम तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। मैले धेरैचोटि तपाईँलाई देखाएको छु यो फर्म फिलअप गर्नको लागि है। यो फर्म फिलअप गर्नु, first name, last name, email ID, अनि फोन नम्बर लेख्नु, लोकेसन लेख्नु, सिभीलाई अपलोड गर्नु, यो फर्म फिलअप गर्नु, अनि यहाँ चाहिँ कभर नोट भनेको चाहिँ कभर लेटर लेख्नु, अनि यहाँ कसलाई तल रिफर गरेको छ भनेर सोधेको छ, नो लेख्नु, no one has referred you है, अनि यहाँ कभर लेटर लेख्नु है त। त्यस्तै यो अर्को छ पिज्जा सेफ है, पिज्जा सेफ छ, यो चाहिँ 3-4 डेज पर विक भनेको छ, पर्मानेन्ट पनि छ, पार्ट टाइम पनि छ ल। अनि यहाँ हेर्नु के के रिक्वायरमेन्ट के के छ, यहाँ तपाईँलाई सब कुरा लेखेको छ है। एक्सपिरियन्स चाहिन्छ, यो पनि एक्सपिरियन्स हो, विदाउट एक्सपिरियन्स हुँदैन फेरि है। अनि तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, फर्म फिलअप गर्नु है त। अब आज म तपाईँलाई वेल्डरको देखाउँदैछु, वेल्डरको हेर्नु है त, यो वेल्डरको छ। स्यालेरी तपाईँलाई देखाउँछु, पहिला स्यालेरी हेर्नु ल, कहाँ छ स्यालेरी? स्यालेरी 32,000 धेरै छ, किनभने धेरै भयो भने नि यो त टेक्निकल हो नि त, टेक्निकल स्किल भएको मान्छेको स्यालेरी धेरै हुन्छ है त। अनि तपाईँले चाहिँ यहाँ हेर्नु रिक्वायरमेन्ट भनेको 3-4 वर्षको एक्सपिरियन्स चाहिन्छ अरे है। अब यो के के गर्नुपर्ने छ हेर्नु, यहाँ तपाईँले यहाँ maintenance, repairing, assembly and installation गर्नुपर्ने के के छ तपाईँको पढ्नु, तपाईँको यो छ के के छ यहाँ। अनि एउटा फर्म फिलअप गर्नुपर्ने छ हेर्नु त, यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँले भिजा कतै छ भने केही पनि छैन, यहाँ कतै केही छैन, तपाईँले यो फर्म फिलअप गर्नुहोस् होइन। अनि सिभीलाई र कभर लेटरलाई यहाँ लेख्नु, अनि एप्लाई फर this position गर्नु है त। कन्ट्रीमा नेपाल आउँछ, सायद नेपाल आउँछ होला, नेपाल छ कतै नेपाल छ, NEPAL Nepal मैले देखेको थिएँ अघि, NEPAL Nepal, Nepal छ, नेपाल आउँछ, सबै लेख्नु अनि एप्लाई गर्नु है त। त्यस्तै अर्को छ वेल्डर एन्ड फेब्रिकेटर, यो पनि हेर्नु त, अनि यो पनि पर्मानेन्ट हो, फुल टाइम हो हेर्नु त। अनि स्यालेरी तपाईँको यहाँ के के गर्नुपर्ने छ यहाँ सब कुरा लेखिदिएको छ है। अनि तपाईँले चाहिँ यो फर्म छ नि, यो फर्मलाई चाहिँ फिलअप गर्नु, सबै लेख्नु है, यहाँ फर्म फिलअप गर्नु अनि कभर लेटर लेख्नु यहाँ है त। त्यस्तै यो पनि छ welder, MIG welder and fabricator है त। यहाँ हेर्नु तपाईँले गर्नुपर्ने काम सबै लेख्दैछ यहाँ, सबै लेखेको छ।
ल हेर्नु, यहाँ चाहिँ तपाईँले पाउनुहुन्न त गुड, मैले देखाएँ तपाईँलाई, राम्रो गरेँ मैले देखाएर है। यो जबमा तपाईँले पाउनुहुन्न, के लेखेको छ हेर्नु, must have valid work permit to be consider। तपाईँसँग भ्यालिड वर्क पर्मिट छ छैन नि, सो तपाईँले पाउनुहुने, यसमा हटाइदिएँ है त। र यही हो, यो 5-6वटा जब छ। तपाईँले यसलाई भिडियोको डिस्क्रिप्सनमा जानु, त्यहाँ लिङ्क छ, एप्लाई गर्नु होला। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।